प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मर्मत भएको 2 महिनामै मोरङको सडक भत्किएर धुलाम्मे, अनियमितताका बारेमा प्रदेश लेखा समितिमा छानबिन। स्वर्गद्वारी आश्रमको करोडौं मूल्यको जमिन व्यवसायीको कब्जामा, बिचौलिया छोड्दैनन्, भाडा पनि तिर्दैनन्। जुरेका पहिरो पीडित वर्षौंदेखि पुनर्स्थापनाको पर्खाइमा 2.25 करोड राहत रकम पनि सरकारले बाँड्दै। र जिल्ला जिल्लाका किसानको एउटै गुनासो, मल नपाएर हैरान हुँदा धान फलाउन मुस्किल। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ वडा कार्यालयका बोर्ड गाउँ गाउँमा, कार्यालय भने सदरमुकाममा। 2 वर्षदेखि मन्थलीवासी हैरान। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सडक विभाग सडक डिभिजन कार्यालय विराटनगरले महेन्द्र राजमार्ग अन्तर्गत बुढीखोला पुलदेखि विराट चौक पूर्वसम्म 5.6 किलोमिटर सडक गत वैशाखमा मर्मत गरेको थियो। तर मर्मत गरेको 2 महिनामै सडक भत्किएर धुलामे भएको छ।
सडक डिभिजन कार्यालय विराटनगरले 1 करोड 80 लाख रुपियाँ लागतमा कालो पत्रेमाथि 25 mm मोटो कालो पत्रे गरेको हो।
महेन्द्र राजमार्गको चाहिँ पिरियडिक मेन्टेनेन्स अन्तर्गत 5.6 किलोमिटर चाहिँ ओभरलेको काम भएको हो। बुढी खोलादेखि हामी विराट चोकभन्दा अलिकति अगाडिसम्म काम गरेको हो।
सडक मर्मत भएको 2 महिनामै खोर्साने, बाँसबारी, विराट चोक लगायतका क्षेत्रमा धुलामे भएको छ।
साइडमा चाहिँ कार वास लगायतका ठाउँहरूबाट पानी रेगुलर पनि आइराख्ने र यो वर्षको चाहिँ हाम्रो कन्टिन्युस 72 आवर्स रेनफल भयो, पानी डिस्चार्ज भएर बाहिर जान पाएन। हाम्रो सडकमा जब चाहिँ पानी जम्मा भइराख्छ र त्यो माथि लोडेड गाडीहरू गुड्छन्, त्यसले चाहिँ हाम्रो कालोपत्रेलाई चाहिँ बिगार्ने काम गर्दछ।
तर स्थानीयवासी भने सडकका अधिकारीको भनाइमा सहमत छैनन्। कमसल निर्माणका कारण मर्मत गरेको 2 महिनामै धुलामे भएको स्थानीयको भनाइ छ।
अलकत्राहरू ल्याएको चिसो ल्याएर यही रोडमाथि अलिअलि आँखामा जनतालाई छारो हाले।
धुलोका कारण बिरामी हुने क्रम बढ्दो छ। बालबालिका, वृद्ध वृद्धा, अशक्त र बिरामी सबैभन्दा बढी मारमा परेका छन्। सडक मर्मतमा व्यापक अनियमितता भएको विषयमा प्रदेश सभामा आवाज उठेपछि सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको छ। सार्वजनिक लेखा समितिले यसलाई तार्किक निष्कर्षमा पुर्याउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, बाँसबारी, मोरङ।
मर्मत गरेको 2 महिनामै सडक भत्किएर धुलामे। भत्किएको सडक र उडिरहेको धुवाले धुलोले सडक मर्मतमा अनियमितता भएको छर्लङ्ग भएको छ। अब यस्तो कार्यमा संलग्न ठेकेदार र अख्तियारको दुरुपयोग गर्ने कर्मचारीलाई कानुनी कटघरामा उभ्याउन जरुरी छ। स्वर्गद्वारी आश्रमको दाङमा रहेका केही जमिन भाडामा दिइएको छ। आर्थिक उपार्जनको लागि भाडामा दिने व्यवस्था सुरु गरेको आश्रमले मध्यस्थकर्ताको भरमा सम्झौता गर्दा बिचौलियालाई मात्रै फाइदा पुगेको छ।
घोराई उपमहानगरपालिका 14 झिगोरोमा रहेको स्वर्गद्वारी आश्रमको 6 बिघा 15 कट्टा जग्गामा अहिले अटो भिलेज सञ्चालनमा छ। विक्रमसम्म 2071 सालमा भएको सम्झौतामा आश्रम, उपमहानगर र अटो भिलेज व्यवस्थापन समितिबीच भाडाबाट उठेको रकम बाँडफाँड गर्ने सम्झौता भएको थियो, जसमा आश्रमले 41.67%, उपमहानगरले 35 र अटो भिलेजले 23.33% रकम पाउने उल्लेख छ। उपमहानगर र अटो भिलेजले पाउने रकम व्यवस्थापनमा खर्च गर्नुपर्ने हो। तर 5 वर्षमा तटबन्धन बाहेक अटो भिलेजमा ढल व्यवस्थापन, सडक निर्माण, शौचालय लगायतका आवश्यक पूर्वाधार समेत निर्माण भएका छैनन्।
यहाँ हुनुपर्ने विकासका पूर्वाधारहरू धेरै चिजहरू नभएको कारणले गर्दाखेरि अझै पनि हामी खोलाबाट जोखिममै छौँ। तटबन्ध पनि राम्रोसँग हुन सकिरहेको छैन, नालीको पनि त्यस्तै दुर्गन्ध आउने समस्याहरू छ, त्यसै गरी बाटो पक्की पनि छैन होइन। त्यसले गर्दाखेरि सार्वजनिक शौचालय पनि नहुँदाखेरि हामी यहाँ व्यवसायहरू अझै पनि समस्यामा त समस्यामै छौँ।
सुरुमा 2071 सालमा 2 बिघा 7.5 कट्ठा र 2074 सालमा 4 बिघा 7 कट्ठा जग्गा लिजमा अटो भिलेजले पाएको हो।
यसबाट वार्षिक 10,44,000 रकम उठे पनि आश्रमले मात्र 4,35,035 रुपियाँ पाउँछ।
अटो भिलेज व्यवसायीबाट चाहिँ नगरपालिकाले उठाउँछ। नगरपालिकाले वार्षिक रूपमा स्वर्गद्वारी आश्रमलाई एउटा सम्झौता अनुसारको पैसा दिने गरेको छ। त्यस्तो खालको चाहिँ देउखुरीमा तीन तीनवटा इट्टा भट्टा छन्, व्यक्ति व्यवसायीलाई दिएका छौँ हामीले। र अहिले पनि त्यस्तो ठाउँमा थोरै जग्गा भएको र जो छ जग्गा आश्रमको आफ्नै हातमा छ, त्यस्तो चाहिँ कोही व्यवसाय गर्न चाहने मान्छेहरूलाई प्रक्रियागत रूपमा टेन्डर बढी बढाउमा चाहिँ दिने चलन छ र दिइ पनि राखेका छौँ।
लिजमा दिएको करिब 2 बिघा जमिन उल्टै व्यवसायी र स्थानीयले कब्जा गरेका छन्। त्यसको भाडा उठ्दैन, न त उपमहानगरले उनीहरूलाई हटाउन सकेको छ।
आश्रम नै चनाखो भइदिनुपर्छ। आश्रमले कहाँ अतिक्रमण हुन लाग्यो तत्काल रोक्नका लागि सम्बन्धित निकाय स्थानीय सरकारलाई भन्नु पर्यो। स्थानीय सरकारले गरेन भने यसको त अभिभावकत्व त जिल्ला प्रशासनको सिडिओ साहब नै, यसको जिल्ला प्रमुख अधिकारी नै हुन्छ नि।
अटो भिलेज बाहेक अहिले आश्रमले 24 बिघा जग्गा लिजमा दिएको छ। त्यसमा अहिले व्यापारिक भवनहरू, इटाभट्टा, ग्रिल उद्योग लगायत बन्दैछन्, जसबाट वार्षिक 30 लाख आम्दानी हुन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, स्वर्गद्वारी आश्रम, झिगौरा, दाङ।
जग्गा स्वर्गद्वारी आश्रमको, आम्दानी बिचौलियाको। सार्वजनिक जग्गा अतिक्रमणदेखि कृत्य गरेर हत्याउनेसम्मका कामहरू देशैभर भइरहेका छन्। कैयौँ यस्ता ऐतिहासिक महत्त्वका अमूल्य जग्गाहरू छन् जसको दुरुपयोग मात्रै होइन, भूमाफियाले नक्साबाटै गायब पारेर नक्कली जग्गा धनी पूर्जा बनाइरहेका छन्। माफियाको यस्तो गतिविधि नियन्त्रण गर्न जति सरकार कडा रूपमा प्रस्तुत हुनुपर्ने हो त्यसमा त चुकेकै छ। तपाईँ हामीले पनि सार्वजनिक जग्गा जोगाउने दायित्व निर्वाह गर्न सकेका छैनौँ कि? सिन्धुपाल्चोकको बलेफी गाउँपालिका र बाह्रबिसे नगरपालिकामा पर्ने जुरेको पहिरो पीडित परिवारको पुनर्स्थापना हुन नसक्दा 5 वर्षदेखि च्यातिएको त्रिपालको भरमा जीवन गुजारिरहेका छन् उनीहरू। उनीहरूका लागि दाताले दिएको रकम वितरण हुन नसक्दा त्यसै थन्किएको छ।
दाताले दिएको 2.25 करोड रुपैयाँ वितरणका लागि सरकारले निर्णय नगर्दा पीडित परिवारले त्रिपालको भरमा टहरामा गुजारा गर्नु परेको हो। सिन्धुपाल्चोकको कोलेनी, जुरे, कर्कलेमा बसिरहेका 240 परिवार जुरेका पहिरो पीडितलाई पुनर्वासका लागि उपलब्ध 2 करोड 24 लाख रुपैयाँ वितरणका लागि सरकारले अझै निर्णय गरेको छैन। यसै कारण पीडित परिवारले उक्त रकम नपाएका हुन्। 2071 सालको साउने रोपाईको थकान मेटाइरहेका सिन्धुपाल्चोकका इटनी, कागुने, पराजुली गाउँका स्थानीय बासिन्दा जुरेको पहिरोसँगै बगेका थिए। त्यसबेला 11 घण्टा सुनकोशी नदी थुनिएको थियो। 2071 साल साउन 17 गते बलेफी गाउँपालिकाको माङखा र बाह्रबिसे नगरबीचबाट गएको जुरेको पहिरोमा परी 31 जना स्कुले बालबालिका सहित 145 जना स्थानीयले ज्यान गुमाएका थिए।
मेरो पर्नु चाहिँ बुवा, मम्मी, दाइ र भाउजू अनि दाइको छोरी 5 जना परिवार पर्यो।
बैङ्कबाट लोन लिएर ऋण लिएर अनि बनायौँ सानो बस्ने घर। मेरो त गाई भैँसी बाख्रा घर जग्गा जमिन सुन पैसा सबै जे थियो मेरो घरमा सबै नोक्सान भयो।
धेरैजसो पहिरो पीडित पहिरो गए लगत्तै घर जग्गा र आफन्त नभएपछि गुजाराको खोजीमा आसपासका क्षेत्र काभ्रे र काठमाडौँ गए। केही पीडित परिवार भने पहिरो आसपासमै टहरो बनाएर बसिरहेका छन्।
त्यहाँको पीडितहरू बहुत पीडामा छन्। उहाँहरू चाहिँ भूकम्प पीडित सोस र क्षतिपूर्ति पाउने सरकारको जुन चाहिँ नीतिले गर्दा उहाँहरूको नाममा सङ्कलन भएको आर्थिक रकम पनि वितरण हुन सकेको छैन। उहाँहरू घर बनाएर बस्नको निम्ति आफ्नो निजी जमिन पनि छैन।
जुरे पहिरो पीडित परिवारका लागि दाताले उपलब्ध गराएको रकम वितरण गर्नु भनेर सरकारले निर्णय सहितको परिपत्र पठाएपछि मात्र जिल्ला दैवी प्रकोप समितिले पीडित परिवारलाई रकम उपलब्ध गराउन सक्ने सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माको भनाइ छ।
मन्त्री परिषद निर्णय गरिसकेपछि मात्रै दिन सकिने हाम्रो एउटा प्रावधान भएको हुँदाखेरि मन्त्री परिषद निर्णय गर्न नसकेको अवस्था भएकोले अहिले हाम्रै तहबाट, यही स्तरबाट, हाम्रो तहबाट चाहिँ त्यो रकम वितरण गर्न सकिने कार्यविधि इत्यादि भएन।
जुरेको पहिरोमा सर्वस्व गुमाएका पीडित परिवारले अहिले म्याग्नेसाइट र सरकारी जग्गामा टहरो बनाएर बसेका छन्। दैवी प्रकोप उद्धार समिति स्थानीय प्रशासनले वर्षैपिच्छे उक्त रकम पीडित परिवारलाई दिनुपर्ने पहल गरे पनि सरकारले निर्णय नगर्दा जुरेका पीडित परिवार शास्ति भोग्न बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
5 वर्षदेखि च्यातिएको त्रिपालको भरमा जीवन गुजारिरहेका छन् सिन्धुपाल्चोकको जुरे पहिरो पीडित नागरिकहरू। एकपटक सोचौँ त उनीहरूको हरेक दिन प्रत्येक रात कसरी बितिरहेको होला। चर्को घाम, अत्यास लाग्दो हावाहुरी र बर्सातमा त्रिपालभित्रका बालबालिका, महिला, वृद्ध वृद्धाको जीवन कति कठिन भएको होला। उनीहरूको यस्तो पीडा कसले महसुस गर्ने? केही थान त्रिपाल खसालेर गएको सरकार 5 वर्ष भयो फर्किएर आएको छैन। यतिसम्म कि दाताले दिएको रकम बाँड्ने निर्णय गर्न पनि फुर्सद मिलेको छैन उसलाई। कृपया सरकार नागरिकको पीडामा रमिती नबनिदेऊ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। किसानले दुःख गरेर रोपेको धानमा मल राख्न पाएका छैनन्। धान बालीका लागि आवश्यक पर्ने मल प्रदेश 2 मा अभाव भएको छ।
सिराहा धनगढीमाई नगरपालिकाका किसान रामसेवक यादवले एक बिघा जमिनमा लगाएको धानमा मल खोज्दै भौतारिएको 2 हप्ता भइसक्यो, तर उनले मल पाएका छैनन्। यादव मात्रै होइन, सिराहा, सप्तरी, धनुषा लगायत 2 नम्बर प्रदेशका सबै जिल्लाका किसानको मल नपाएको एउटै गुनासो छ।
बहुत कठिनाइ छै। अखन देखियौ एतेक जनता जे आयल छै से कठिनाइए ऊपर पर, किया तऽ खादे नहि भेट रहल छै, की करतै किसान? तऽ सरकार ने ओकरा पर प्रॉब्लम पड़तै।
4 दिनसँ 5 दिनसँ अबै छियै या आ खाद नहि भेट रहल है। हमरा आरके एकदम दिक्कत होइ कि भाड़ा किराया लगे है, आबै छियै जाइ छियै, कुछो नहि भेटै।
रासायनिक मल बिक्री गर्ने जिम्मा पाएको सिराहाको लाहान स्थित कृषि सामग्री कम्पनी लिमिटेड लाहानका प्रमुख चन्द्र चौलागाई किसानलाई मल दिन नसक्दा आफै पिरोलिएको बताउँछन्। सरकारले धान बालीका लागि डिएपी मलको टेन्डर नै नगरेकाले सिराहामा मात्रै होइन देशैभरि नै मलको हाहाकार भएको उनले जानकारी दिए।
डिएपी मल आपूर्ति भएको छैन, डिएपी मल किसानले पाएका छैनन्। डिएपी मलको लागि किसानहरू अब हामीहरूले चाहिँ यहाँबाट हुँदाखेरि सहकारी संस्था मार्फत उपलब्ध गराउने हो। अब हामीले नै सहकारी संस्थालाई मल उपलब्ध गराउन नसकेपछि त किसानहरूले पाएन।
सिराहा जिल्लामा धान बालीका लागि 7000 मेट्रिक टन युरिया र 4000 मेट्रिक टन डिएपी मल चाहिने कृषि सामग्री कम्पनी लिमिटेड सिराहाको तथ्याङ्कले देखाउँछ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
हरेक सरकार आफूलाई किसानको मसिया ठान्छ। कृषि र किसानका नाममा वार्षिक अरबौं बजेट पनि छुट्याएको हुन्छ सरकारले किसान कृषिको व्यवसायको लागि। तर वास्तविक किसानको हातमा के पुग्यो त? यसपालि पनि खाई नखाई दुःख गरेर किसानले धान रोपाइँ त गरे, तर मल अभावमा बिउ हुर्कन सकेको छैन। र यस्तो हविगत भइरहेको स्थान हो हामीले अन्न भण्डार भन्ने गरेको प्रदेश 2 को, जहाँ कुनै पनि जिल्लाका किसानले मल पाएका छैनन्। रामेछापको मन्थली नगरपालिका 6 वटा वडा कार्यालय विगत 2 वर्षदेखि सदरमुकाम मन्थलीमा राख्दा सेवाग्राही हैरान भएका छन्। गाउँमा वडा कार्यालय नहुँदा नागरिकले गाउँमै पाउने सेवा सुविधा नपाउँदा दैनिक सास्ती खेप्न विवश छन्।
स्थानीय तहको निर्वाचन भएको 2 वर्ष बितिसक्दा पनि सरकारले भनेअनुसारको सिंहदरबारको अधिकार गाउँमा पाउनु त कहाँ हो कहाँ, गाउँका नागरिकले अहिलेसम्म आफ्नो वडा कार्यालय गाउँमै देख्न समेत पाएका छैनन्। जिल्लाको 2 नगरपालिका मध्ये सबैभन्दा ठुलो 14वटा वडा कार्यालय रहेको मन्थली नगरपालिकाका 6वटा वडा कार्यालय अहिले पनि सदरमुकाम मन्थलीबाट सञ्चालन हुँदै आएका छन्। गाउँमा वडा कार्यालय नहुँदा गाउँमै पाउने सेवा, नागरिकताको सिफारिस, जन्मदर्ता, विवाह दर्ता, बसाइसराईको सिफारिस, सामाजिक सुरक्षा भत्ता वितरण, नाता प्रमाणित, जग्गाको तिरो लगायतका काम लिएर सदरमुकाम धाउनु पर्दा नागरिकले हैरानी खेप्नु परेको हो।
सेवाग्राहीहरूलाई चाहिँ सदरमुकाम धाउनुपर्ने, सदरमुकाममा आउँदाखेरि गाडी भाडा तिर्नुपर्ने, त्यसपछि खानुपर्ने र फेरि गाडीबाट फर्किनु पर्दाखेरि खर्चको चाहिँ अलि मारमा परिरहेको अवस्था।
वडा अध्यक्षको आफ्नो घरमा वडा कार्यालय खोलेर बस्नु भएको छ। हामीले माथि जाउँ सर, अब यस्तो काम भयो, यस्तो गाउँमा हामीले काम गर्छौँ त भन्दाखेरि वडा अध्यक्षले मान्नुहुन्न, मेरो घरको मेरो अधिकार भन्नुहुन्छ नि।
निर्वाचन सम्पन्न भएर जनप्रतिनिधि आएको 2 वर्ष बितिसक्दा पनि आफू निर्वाचित भएको वडा कार्यालयमा नगएर सदरमुकाम मन्थलीबाट 6वटा वडा कार्यालय सञ्चालन हुने गरेका छन्। तीमध्ये वडा नम्बर 5 को कार्यालय भने वडा अध्यक्षले आफ्नै घरमा राखेर सञ्चालन गरेका छन्। चुनाव जितेपछि जनताका लागि भन्दा आफ्नो स्वार्थका लागि मात्र जनप्रतिनिधिले काम गर्दा नागरिकलाई शास्ति भएको छ। एउटा सिफारिस लिन हजारौँ रुपियाँ खर्चेर सदरमुकाम जानुपर्ने बाध्यता छ।
सदरमुकाम जाँदा पनि कुनै समय कर्मचारी नभेट्दा रित्तो हात फर्कनुपर्ने समस्या अर्को छ।
2 वर्षदेखि हामी निरन्तर प्रयास गर्दा पनि 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 10 नम्बर र 11 नम्बर वडाहरूको कार्यालयहरू चाहिँ मन्थलीबाट सञ्चालन भएको पाइएको छ। ती सबै वडा कार्यालयहरूलाई हामी नगरपालिकाको बैठकबाट विधिवत निर्णय गरेर, यद्यपि पहिला पनि प्रयास भएको छ, फेरि पनि विधिवत प्रयास गरेर हामी त्यो प्रयास गर्छौँ र जुन वडा कार्यालयहरू जान मान्नुहुन्न त्यसको हामी अनुदान कटौती गर्छौँ।
6वटा वडा कार्यालयले गाउँमा बोर्ड झुन्ड्याए पनि कार्यालय भने बन्द गरेका छन्। उनीहरूले अहिले सदरमुकाममै कार्यालय खडा गरेर बस्दै आएका छन्। गाउँका नागरिकको सेवा सदरमुकाममै अड्डा जमाएर हुन्न भन्ने तथ्य स्थानीय तहका जनप्रतिनिधिले कहिले बुझ्ने? कान्तिपुर समाचारका लागि दीपक भट्ट, मन्थली, रामेछाप।
नेताहरू भन्थे सङ्घीयता आएपछि घर आँगनमै सिंहदरबार आउँछ। रामेछापका जनताले त आफ्नो वडा कार्यालय हेर्न पनि सदरमुकाम पुग्नुपर्छ। हो, कतिपय नेताको घरमै वडा कार्यालय त छ, तर त्यो जनताको सेवा भन्दा आफ्नो सुविधाको लागि हो। जनता ससाना कामका लागि पनि सदरमुकाम धाउन बाध्य छन्। सदरमुकाम पुगेर पनि कर्मचारी भेट्टाउन मुस्किल छ उनीहरूलाई। त्यसैले रामेछापको मन्थली गाउँपालिकामा नगरपालिकामा अझै सङ्घीयता आएकै छैन। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि बेलुकी 8 बजेको कान्तिपुर समाचार हेर्न नभुल्नुहोला। नमस्ते।